यस्तो किरा आउँछ हो, जरो उडेर गयो।
ए ए ए ए ए हजुर, यो टिप्नु मिल्छ?
यो
टिपेर खोलेर हेरौँ एकचोटि, जेसुकै होस् एउटा।
पाकेको छ, यो पाकिसकेको छ एउटा।
ल यसलाई खोलेर हेरौँ। त्यो कतिको कोटिन्छ दाइ?
यो त हड्डी हुन्छ यो त यी स्याउ जस्तो छ।
होइन त्यो हो, त्यो माथिको चाहिँ कोट्यो। ए यो चाहिँ खान मिल्छ कि मिल्दैन होला नि?
ए होइन, कसैले त खाएको देखाएको छु युट्युबमा, तर हतपत म चाहिँ अब त्यो घाउ हुन्छ अरे भनेर सुनेको छु र त्यस्तो चाहिँ प्रयोग नगर्ने।
ए खाएको देख्नु भएको छ है? होइन, हामी त्यो प्रयोग नगरौँ, किनभने भरे अब यो पाक्यो भनेपछि यो तलको अब काम दियो।
यो पाकिसकेको छ, पाएको। यो सबैभन्दा अगाडि फुलेको रहेछ यो, त्यही भएर यो पाएको यो।
हजुर, भनेपछि त यो छिमल छिमल पाक्ने रहेछ नि, एकैचोटि चाहिँ पाकेन।
तर पाकेन।
ए ए
यो अब छिपिँदै जाँदैछ। यो जुन छ नि यो सानो भेट्नु, यो अब यसरी बढ्दै जान्छ र यो हेर्दाखेरि पछि स्याउ जस्तो देखिन्छ।
ए हजुर,
यो पाइलो ठाउँ चाहिन्छ यसलाई।
लु यो भनेपछि तपाईँको उता परतिर चाहिँ धेरै बाक्लै भएछ नि।
त्यो अलिक त्यो बाक्लो भयो। अब पहिले आफू पनि नयाँ नयाँ, अब भन्नेले पनि अब त्यही खालको भनिदियो होला त भने विश्वास गर्ने मान्छे विश्वास गरियो, अनि त्यही अनुसारको उसको भनाइ अनुसारको काम गरियो।
हजुर हजुर, भरे फल्न त फलो,
फल्न त फल्यो, तर बाक्लो हुनाले अलिकति
तरमा कुरा अड्क्यो।
बाक्लो हुनाले अनि समस्या भयो।
हजुर
बाक्लो होइन, यसलाई 20 फिटको फरकमा चाहिँ रोप्नु पर्ने रहेछ।
नमस्ते, म माझा घरे।
नमस्ते,
दर्शकवृन्द, मैले तपाईँलाई केही समय अगाडि एउटा भिडियो राखेको थिएँ, नेपालमा काजु खेतीको पनि सम्भावना छ है भनेर। नेपाली कृषक, नेपाली माटो र नेपाली कृषकहरूले गर्नुभएको परिश्रमको उपज अथवा उहाँहरूले गर्नुभएको परिश्रमको परिणाम कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई देखाउने क्रममा गौरीगञ्ज नगरपालिका वडा नम्बर 2 मा आइपुगेको छु र तपाईँलाई मैले देखाउन चाहेँ, यो मैले उचालेको यो काजुको बोट हो।
गाउँपालिका।
यसमा लटरम्म काजु फलेको छ र यो बोटमा यस्तो धेरै फलेको छ काजु। यो काजु खेती गर्दाखेरि सुरुमा हाम्रो खनाल दाइले खेती सुरु गर्नु हुँदाखेरि उहाँलाई यो विषयमा उहाँ अनभिज्ञ हुनुहुन्थ्यो। उहाँले बिरुवा ल्याएर रोप्नुभयो, तर लगाएको एक वर्ष पछाडि एक दुईवटा दाना फलेको देखेपछि उहाँ यसमा आकर्षित भएर उहाँले अहिले यो करिब 35 बोट उहाँको बचेको काजुको बोटहरू छ, अहिले उहाँले खेती गरिरहनु भएको छ। दर्शकवृन्द, यो काजु सम्बन्धी उहाँलाई केही पनि ज्ञान थिएन, तर अहिले पछिल्लो चरणमा हामीले भिडियो सम्प्रेषण गरिसके पश्चात उहाँले पनि विभिन्न सञ्चार माध्यममा अथवा सामाजिक सञ्जालमा खोजेर यो विषयमा ज्ञान प्राप्त गर्नुभएको छ र अहिले उहाँकोमा काजु लटरम्म फलेको छ। दर्शकवृन्द, आउनुहोस्, यो काजु खेती गर्नुहुने खनाल दाईसँगै हामी कुराकानी गर्छौँ। दाई नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्ते, आरामै आरामै।
परिचय फेरि दोहोऱ्याइदिनुहोस् दाई।
केशव खनाल, गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2, वीरपुर, झापा।
हजुर, वीरपुर। तपाईँकोमा काजु फल्यो?
फल्दैछ फल्दैछ।
फल्दैछ? अस्ति हामीले चाहिँ एकचोटि नफुलिकन हेरेका थियौँ, कोपिलाको समयमा पनि हेऱ्यौँ होइन?
कोपिलाको समयमा गरेको थियो।
जाउँ न तपाईँको बारीतिर जाउँ न है।
ल जाउँ न।
यो चिचिला चाहिँ कहिलेदेखि लाग्दो रहेछ त है?
यो चिचिला तपाईँको लागेको भनेको माघ फागुनदेखि सुरु गरेको चिचिला लाग्न।
ए फागुनदेखि सुरु गर्यो?
तर यो यस्तो जात्रा छ कि यो तपाईँको यो जति मुना पलायो नि कोपिला पनि त्यो मुना सँगसँगै कोपिला बस्दै आउँदो रहेछ।
हजुर हजुर, ए ए ए हजुर,
अब यो मुना पलाउँदैछ, कोपिला बसेर फल्दैछ पनि।
ए ए ए हजुर
अनि यो अलिकति मल र जल भएर हो कि
हजुर। ए यहाँ मजाले मनकै चिचिला देख्न थालिहाल्यो नि त काजुको आकार।
हो ती तपाईँ अगाडि छ। ए
यो कहिलेदेखि भन्नुभयो यसरी चिचिला बसेको चाहिँ?
यो चिचिला फागुनदेखि चिचिला भन्दा अब यो अब छिपिँदै जाँदैछ।
फागुनदेखि बस्यो है?
यो जुन छ नि यो सानो भेट्नु, यो अब यसरी बढ्दै जान्छ र यो हेर्दाखेरि पछि स्याउ जस्तो देखिन्छ।
ए हजुर, ए त्यो माथिको जुन यो हो त्यो चाहिँ स्याउ जस्तो देखिन्छ।
यो चाहिँ स्याउ जस्तो हुन्छ। यो हामीले जुन खाने चाहिँ हामीले मानिसले खाने चाहिँ यसभित्र हुन्छ, हड्डीले घेरेको हुन्छ, छोपेको हुन्छ।
हजुर हजुर,
अनि यो चाहिँ भनेको यसलाई पछि अब धेरै भयो भने यसलाई पछि वाइन बनाउन पनि राम्रो रहेछ यो। फेरि यो वाइन पनि एक नम्बर हुँदो रहेछ यो।
ए वाइन बनाउन राम्रो हुने रहेछ है। तपाईँकोमा अहिले कस्तो एकै नासको मात्रै काजु रहेछ कि यो चाहिँ नि जात जातको रहेछ?
होइन, एउटै जातको छ, एउटै जातको छ।
एउटै रहेछ? यो
यसलाई के जातको भन्थ्यो मैले बिर्सेँ यसको नाम।
बिर्सिनुभयो? ठिकै छ, यसलाई याद गरौँला फेरि होइन?
त्यो रातो जातको छ कि त्यो यो त यो हाम्रो यहाँको सुहाउँदो हावापानी मिल्ने खालको रहेछ क्या यो।
ए यो चाहिँ जस्तो तपाईँको यो अहिले जुन हावापानीमा छ।
यो जुन हाम्रो झापाको जुन छ नि, झापा मोरङ सुनसरी तराई भेगको चाहिँ सुहाउँदो हावापानी हुने रहेछ।
हजुर हजुर, ए हजुर।
अनि त्यही भएर
जस अब काजु फल्छ के भन्ने हाम्रो दर्शक श्रोताहरूलाई पनि एउटा जिज्ञासा थियो नि त।
जिज्ञासा थियो। तर होइन, मैले पनि त अब हुन्छ हुँदैन। तर मैले यसो सोचेको थिएँ कि केरला पनि गर्मी ठाउँ हो, हाम्रो नेपाल पनि गर्मी ठाउँ हो भनेपछि त्यहाँ फलेपछि त यहाँ पनि पक्कै फल्छ।
हजुर।
जे होस् एकपल्ट ट्राई गरिहेर्ने, आखिरी जग्गा जमिन छँदैछ, बिरुवा पाइयो भने चाहिँ रोप्ने भनेको थियो।
विचार गरौँ। हजुर।
तर त्यो अचानक त्यो के भन्छ हौ, लकी ड्र जस्तै क्या, लकी ड्र जस्तै अब यो बिरुवा बेची हिँड्ने मान्छे पनि भेटाएँ।
हजुर। हजुर।
म पनि ठिक्क बाहिरबाट आएको मान्छे, त्यतिखेर अनि मलाई पनि त्यही बिरुवा लगाउने भूत चढिरहेको थियो।
हजुर।
अनि त्यो बिरुवा लगाउने भूत चढेपछि
किरा लाग्दो रहेछ त?
होइन, यो झुसुले चढेको रहेछ कि, झुसुले चढ्न दिनु हुँदैन नि।
ए जुसीले। हजुर। ए ए ए जस्तो यो एउटा कुरा नि मैले यहाँ हेर्दैछु दाइ, जस्तो अब यो फुल्न त धेरै फुलिरहेछ होइन, तर फल चाहिँ एकदम कम लाग्यो, यो चाहिँ के कारण हुनसक्छ?
फुल छ होइन, यसमा नि यो एक किसिमको राति एउटा किरा आउँदो रहेछ क्या, खबटे किरा।
ए राति।
अहिले त्यति अब फुर्सद भएकोले त्यो बेलुका आएर फेरि त्यसलाई कस्तो भनेदेखि यस्तो के अरे यो मिनरल वाटरको बोतलको यता पिँध काटेर, पिँध मात्रै काटो, अनि बोतल चाहिँ त्यो बाँसको टोक्रामा, लामो बाँसको टोक्रामा हालो, अनि यस्तो लगेर यसो यसो हलाइदियो भने त्यो खुत्रुकै झर्छ नि।
हजुर। हजुर। ए त्योभित्र जान्छ?
झर्छ।
ए त्यसरी कोसिस पनि गर्नुभयो?
अनि झरेपछि अनि त्यो झरेपछि त्यसलाई तल राखो, अनि खुट्टाले किचै मारिदियो। अब जुनपति विषादी हान्नु भएन नि त फेरि।
ए अब आफूलाई थाहा छैन फेरि कुन हाल्ने भन्ने कुरो। अझ तपाईँ त अहिले यो एकदम सिकाइको पिरियडमै हुनुहुन्छ नि त।
अब कुन हान्ने कुरो, एकदम परीक्षणमै छु म त। अनि त्यसो अब हानिदिउँला अरे बिस, अब भरे इस भयो भने त सकिगयो।
हेरेको हेरे त्यो एउटा गीत छ नि, हेरेको हेरे भन्ने।
हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे।
अनि यो प्राविधिकहरूसँग सरसल्लाह गर्नु भएन यो यस्तो प्रकारको समस्या आयो भनेर?
होइन, प्राविधिक यस्तो क्या, प्राविधिकहरूसँग पनि सरसल्लाह त गर्नुपर्ने हो, तर आफूसँग समय छैन, एकदम बिजी।
हजुर।
अब यता खेतीपाती हेऱ्यो, उता कुखुराको हेऱ्यो, तपाईँको भन्नुहुन्छ भने अब भन्न त नहुने हो, कुखुरालाई सबै कुरो गर्दा रातको 12 बज्छ,
रातको 12 बजे कुखुरा हेर्दाखेरि।
12 बज्छ दुईजना, त्यो पनि दुईजनाले।
हजुर।
यहाँ त यस्तो छ कि मलाई त कस्तो हुन्छ नि, यहाँ यस्तो बिजी छौँ हामी, सीमित मान्छे छौँ नि त हामीहरू, दुई भाइ मात्रै छौँ।
हजुर।
अब यसमा अब कतैबाट केही निमन्त्रणा आयो भने पनि त्यो जान पनि गाह्रो छ हामीलाई, भ्याउनु गाह्रो छ।
त्यहाँ पनि भ्याइँदैन।
अब गइदिएन भने आइदिएन भन्ने हुन्छ,
हजुर,
इष्टमित्र सबैले अब बोलाउँछन्, जानै पर्यो।
जानै पर्यो। दाजु यो किन जस्तो उता चाहिँ अब यो परतिर होइन अलि हरियो देखियो,
उता सेतो होइन, यो अलिक घाम लागेको ठाउँमा रातो हुन्छ, घाम र अलिक खुला ठाउँमा रातो रातो छ।
ए अलिक घाम लागेकोमा रातो, किनभने म त बा यो प्रजाति नै बेग्लै हो कि भन्ने पनि लाग्यो।
होइन, एउटै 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 हो, सबै एउटै हो, एउटै हो।
एउटै हो नि।
अब यो 4 वर्ष हो, 4 वर्ष हो यो।
यो कति वर्ष पो भन्नुभयो यो बोट रोपेको त? 4 वर्ष। तर यो फल्न पनि जस्तो फुल्न त मनग्गै फुलेको छ।
अब हेर्नु है, यहाँ हेर्नु, अब यो अब सबै सँगै रोपेका बिरुवा हुन् है।
हजुर।
अब यिनीहरू चाहिँ पहिले झ्यासुसले छेलो र यो सानो भयो हो, तर उमेर पुगेपछि फल्दो रहेछ हेर्नु है हो।
हजुर। हजुर। ए सानैमा पनि?
उमेर चाहिँ पुग्नु पऱ्यो।
ए यहाँ फलिसक्यो।
फलिसकेको छ। अब हेर्नु ल,
ए बोट त यत्रो फुचेछ नि त होइन?
अब यो हेर्नु, यो पनि फुलिरहेछ हो।
हजुर। योभन्दा सानो, यो अहिले हामीले हेरेको भन्दा सानो छ यो।
सँगै हो।
हजुर।
ऊ त्यो पनि त्यस्तै हो, त्यो पनि फल्दैछ, फल्दैछ।
ए फल्न चाहिँ फल्दैछ।
अहिले फुल्ने र फल्ने, मैले त यो फल्दैन त्यो फल्दैन भन्ने सोचेको थिएँ, त्यो फल्दैन भन्ने सोचेको थिएँ, तर उमेर पुगेपछि फल्दो रहेछ।
हजुर। आफ्नो क्षमता अनुसार फल्यो होइन?
फल्दो रहेछ। जस्तो भने अब यसरी मुना पलायो नि, यो कुनै कुनै मुना पलाएपछि त्यहीँबाट फेरि के अरे कोपिला हालेर फल्न थाल्दो रहेछ फेरि यो।
हजुर। हजुर। ए मुना पलाएकै ठाउँबाट कोपिला हाल्नु फल्न थालिहाल्छ।
फल्दो रहेछ, यहाँ कतै भेट्न सकिन्छ।
हजुर। अब चाहिँ अलि आशा लाग्यो होला नि तपाईँलाई पनि?
एकदम त्यो अहिले अझ राम्ररी हामीले यहाँ अब यो जुन छ नि काजु, यहाँ मुनि खनजोत गर्न नहुने रहेछ, हुँदैन, बरु माटोले भर्सै पुर्नु, खनजोत गर्नु सबै जरा काटिने रहेछ।
हजुर। ए यो मुनि? ए ए ए अँ। ए तपाईँले यो खनजोत गर्नुभयो?
होइन, यो पहिलेकै हो कि, अस्ति मैले यहाँ खन्न ट्राई गरेको जरा भेटियो यति।
हजुर। अँ। ए यहाँ पनि जरा भेट्यो।
जरा काट्यो भने त यो यसले पोषक तत्त्व पाउँदैन नि त, कमजोर हुन्छ।
हजुर। यता उँधो नि फल्यो?
ए डह्रो फलेको छन्, फलेको छन्।
सबैतिर फल्यो।
राम्रो फलेको हेर्न, गडम्मै भाँचियो अस्ति हावाले।
हजुर। ए हावाले भाँचिदियो।
यो हावाले भाँचिदियो।
ला यो चाहिँ घाटा भयो।
यो राम्रो फलेको थियो।
यत्रो बिउ, यत्रो बिरुवा, यो त निकै ठुलो भएर भाँचिएछ नि त।
ठुलो नि, धेरै ठुलो झ्याम्टा। यो नुहाइसकेको छ।
हजुर।
यो पनि यहाँ न, यो पनि
यसलाई यो जस्तो अड्याउन यसलाई त्यो चोके सोके दिन मिल्दैन?
मिल्छ,
नभ्याएरै हो यो?
नभ्याएरै हो, एकदम कामको व्यस्तताले गर्दाखेरि नभ्याएरै हो।
हजुर।
फेरि कमेन्ट आउला है दाजु एउटा, यता हेर्नु न कस्तो कमेन्ट आउनु सक्छ थाहा छ?
होइन होइन नभए मान्छेले किन लगाउनु भन्ने खालको पनि कुरो गर्छ।
त्यो पनि अर्को मालपारा चाल नपाएको भन्ने नै आउनु बेर छैन।
त्यो पनि भन्छ, त्यो जसले पनि भन्छ क्या। तर एउटा कुरो कि भर्सकै चाहिँ टाइम दिइरहेको छौँ सकेसम्म।
हजुर हजुर
यो मैले अलिक टाइम अझ 2 वर्ष अगाडि गरेको थिएँ, मेरो पोहोरैदेखि विशाल फल्ने रहेछ।
पोहोरैदेखि नि अझ यो तपाईँको नि जस्तो मलाई लागेको चाहिँ यो जुन यो अब फुलहरू छ नि, यो कोपिलाहरू फुलहरू छँदैछ होइन, अझ यो सबैमा चिचिला लाग्नु त नि यो बोटले थाम्ने रहन्छ नि त होइन।
हजुर थाम्दैन थाम्दैन।
तर यो जस्तो अब तपाईँलाई अहिले चाहिँ आइडिया भएन होइन?
ऊ त्यो यो तयार भइसकेको छ यहाँ ए
ए उयो यो रातो तयार भएको अब त्यसलाई हामीले टिप्नु मिल्छ?
यो तयार हुन लागेको। यस्तो किरा आउँछ हो जरो उडेर गयो।
ए ए ए ए ए ए हजुर, यो टिप्नु मिल्छ?
यो
टिपेर खोलेर हेरौँ एकचोटि जेसुकै होस् एउटा, ल यसलाई खोलेर हेरौँ।
पाकेको छ, यो पाकिसकेको छ एउटा।
त्यो कतिको कोटिन्छ दाइ?
यो त हड्डी हुन्छ यो त यी स्याउ जस्तो छ।
होइन त्यो हो, त्यो माथिको चाहिँ कोट्यो। ए यो चाहिँ खान मिल्छ कि मिल्दैन होला नि?
ए होइन, कसैले त खाएको देखाएको छु युट्युबमा, तर हतपत म चाहिँ अब त्यो घाउ हुन्छ अरे भनेर सुनेको छु र त्यस्तो चाहिँ प्रयोग नगर्ने।
ए खाएको देख्नु भएको छ है? होइन हामी त्यो प्रयोग नगरौँ, किनभने भरे अब यो पाक्यो भनेपछि यो तलको अब काम दियो।
यो पाकिसकेको छ, पाको। यो सबैभन्दा अगाडि फुलेको रहेछ कि यो, त्यही भएर यो पाएको यो।
हजुर, भनेपछि त यो छिमल छिमल पाक्ने रहेछ नि, एकैचोटि चाहिँ पाकेन।
तर पाकेन,
ए ए तर यो बिग्रिँदैन होला नि त, बिग्रिनु त अगाडि पाके पनि त्यो तलको फल त होइन।
बिग्दैन। अब यो यसलाई हामीले यो यहाँ फुस्काउँछौँ कि, यो फुस्काएपछि रोप्दाखेरि हामीले सट्ट यसरी रोपिदियो, बिरुवा निस्किहाल्छ यसको।
हजुर हजुर, बिरुवा निस्किजान्छ।
यसलाई
यसपालि कति जति फल्छ होला तपाईँको? यसो अब तपाईँ त हेर्दै हुनुहुन्छ नि त, जस्तो सानो सानो बोटमा पनि लागिरहेछ चिचिलाहरू।
अब हेरौँ।
हजुर
लागिरहेछ। अब यी पाक्न थालेछ। अब जति पाक्दै गर्छ बिरुवा निकाल्दै गर्छु।
हजुर,
अब बिरुवा निकाल्दै गर्छु।
जति पाक्दै गर्छ बिरुवा निकाल्दै गर्ने।
त यसमा घाटा छैन हौ, घाटा छैन, एकदम राम्रो छ क्या यो।
यो गाह्रो छैन है? सिक्दै हुनुहुन्छ बिरुवाको विषयमा पनि?
बिरुवा पनि अब सजिलै छ। अब यो बिजु र ग्राफ्टिङ दुइटै निकाल्ने विचार गर्दैछु।
फल्न कुन छिटो फल्ने रहेछ नि?
ग्राफ्टिङ फल्छ,
ए ग्राफ्टेड ज्यादा छिटो फल्ने भयो।
फल्छ त मजा।
ए ल यता पनि अनि मजाले यो आहा, यहाँ चाहिँ साँच्चै मजा लागेको छ है बरु नि।
त्यहाँ योभन्दा मजा मजा छ उतापट्टि।
भनेपछि अब नेपालमा काजु फल्यो भनेर अब चाहिँ मैले घोषणा गरेर भिडियो बनाउँदा भयो।
होइन, एउटा कुरो कि यो तपाईँको के छ भने मैले चाहिँ के गर्न खोजेको नि, वर्षकै नेपालमा काजु नै काजुको ऊ होस् क्या,
हजुर हजुर, बगैँचा नै होस्।
बगैँचा होस्, नेपालभरि नै होस्, मलाई मात्रै होइन सबैलाई होस्।
हजुर, ए यतापट्टि त ठुल्ठुलो बोट भएछ, यता कतिको फलेछ दाइ?
ठुल्ठुलो राम्रो फलेको छ यता पनि, राम्रो छ।
राम्रो फलेछ है। ए ल
यो पछि पलाएको मुना हेर्नु है, कोपीले हालिदिरहेछ है।
यो यसमा अब यो फुल्न थालिहाल्यो, अब यहाँ फल्छ भनेपछि यो कोपिलाको लक्षण हेर्दा त नि यो 2-4 महिना चाहिँ चिचिला लागेरै फलिरहन्छ कि क्या हो?
यो फल्छ।
कुनै पाक्दै गर्ने, कुनै फल्दै गर्ने।
त्यस्तै त्यस्तै र त्यस्तै देखियो। अब यसपालि अब अलिक केयर गरिरहेको छु कि।
हजुर,
यहाँ त यो काजु कस्तो मजाले फलेको छ।
यसो यहाँ यो एउटा कुरा यो
यो अलिकति पारिलो ठाउँ पऱ्यो क्या। औ यहाँ हेर्नु, यहाँ भुइँमा टेकिरहेको छ यो हाँगा। यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ उठाइदिइरहेको थिएँ, भुइँमै फलिरह, भुइँमा टेकिरहेछ।
हजुर हजुर, यो त्यो मजाले फलिरहेछ। हजुर, ए
यो माटो लागेर बिग्रेछ फेरि।
होइन यसले अनि पारिलो भने त फल्न नजान्दो रहेछ नि त फेरि।
हो, पारिलो ठाउँ चाहिन्छ यसलाई।
लु यो भनेपछि तपाईँको उता परतिर चाहिँ धेरै बाक्लै भएछ नि।
त्यो अलिक त्यो बाक्लो भयो। अब पहिले आफू पनि नयाँ नयाँ, अब भन्नेले पनि अब त्यही खालको भनिदियो होला त भने विश्वास गर्ने मान्छे विश्वास गरियो, अनि त्यही अनुसारको उसको भनाइ अनुसारको काम गरियो।
हजुर हजुर, भरे फल्न त फलो,
फल्न त फल्यो, तर बाक्लो हुनाले अलिकति
तरमा कुरा अड्क्यो।
बाक्लो हुनाले अनि समस्या भयो।
हजुर,
बाक्लो होइन, यसलाई 20 फिटको फरकमा चाहिँ रोप्नु पर्ने रहेछ।
20 फिटको फरक चाहिँ अनिवार्य चाहिने रहेछ होइन?
हामीले 10 फिटको, यो 10 फिटको फरकमा रोपेको हो कि, तर 20-20 फिटको फरकमा रोप्नु पर्ने रहेछ।
हजुर, ए यो तपाईँले जस्तो अब यहाँ फलाउनु भयो झापामा होइन, अन्यत्र यो जस्तो इलामतिर अथवा अलि पहाडतिर अरू कुनैमा पहाडमा फलेको चाहिँ रेकर्ड पाउनु भएको छैन है?
हजुर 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 हजुर। त्यस्तो रेकर्ड चाहिँ पाएको छुइनँ, तर जहाँ आँप हुन्छ नि त्यो ठाउँमा चाहिँ एक दुईवटा बिरुवा लगेर परीक्षण गर्दा चाहिँ बेस्ट हुन्छ।
हजुर हजुर हजुर,
किनभने धेरै लगानी गरेर त फाइदा छैन, आफू डुबिन्छ, गाह्रो हुन्छ।
एकैचोटि गाह्रो हुन्छ।
मैले पनि बिरुवा बेच्ने दाउमा चाहिँ पैसा मात्रै सोर्ने कुरो गर्नु भएन, किनभने उपभोक्तालाई पनि फाइदा हुनु पऱ्यो नि त।
त्यो त हुँदै भएन नि त। हजुर,
अनि त्यो टार्गेट हो।
यसपालि कति जति तयार गर्नुहुन्छ बिरुवा अनुमानित?
अब यो हेर्नुहोस्, यो अनुमान चाहिँ अब कतिको फल दिन्छ, मैले त 8-10 हजारै निकाल्ने विचार छ।
8-10 हजार निकाल्ने।
यो सिडबाट, अनि ग्राफ्टिङ कति बनाउन सकिन्छ त्यही अनुसार हुन्छ।
हजुर। ए सिटबाट 8-10 हजार निकाल्ने भन्ने कुरा हो।
निकाल्ने विचार छ।
ए यसमा अहिले चाहिँ तपाईँले जस्तो
होइन, यसरी बिरुवा निकालियो भने नि के हुन्छ भने काजु सबैतिर काजु भएपछि पछि आफूलाई यो प्रशोधन गर्ने मेसिन ल्याउन पनि सजिलो हो।
त्यो पनि हो, उत्पादन ज्यादा भएपछि सजिलो भयो।
उत्पादन चाहिँ होइन, अब जसले उत्पादन गरेको छ उसैले लु तेरोमा प्रशोधन गर्न आउँछु भन्दाखेरि जस्तो हामी मिलमा धान कुट्छौँ, तोरी पेल्न जान्छौँ नि, त्यस्तै त भाडा लिएर गरिदिँदा भइहाल्छ होइन।
हजुर। जति आफूले भाडा लिने, सेवा दिने।
काम गरिदिने, सेवा दिने, त्यो पनि हुन्छ।
हजुर।
होइन, अब उनीहरूले अब मलाई पनि उपयुक्त त्यसको मूल्य पनि मैले उपयुक्त राखेर उनीहरूलाई बेच्ने इच्छा हो भने म आफै खरिद गरिदिन्छु, त्यो पनि टेन्सन भएन।
जसरी पनि अब यो खेर जाँदैन।
खेर जाँदैन। अनि यो छ नि, यो काजुको बोक्रा, यो हड्डी, यो रङ बनाउने काम आउँछ अरे फेरि।
अनि अर्को कुरा, हजुर हजुर दाइ, हजुर, ए यो हड्डी पनि भनेपछि यो दाना अब होइन, यो जस्तो तपाईँको हातमा भएको वाइन बन्ने भयो यसको।
यो दाना, यो चाहिँ वाइन हो, वाइन बनाउन काम दिन्छ अरे। यो भित्र स्याउ जस्तो हुन्छ हेर्नु हो, ठ्याक्कै स्याउ आकारै छ हेर्दाखेरि हो।
हजुर हजुर, यो वाइन बन्ने भयो, भित्रको फल खान भइहाल्यो।
फलहरू यहाँभित्र फल खान हुन्छ।
यो बोक्रा चाहिँ
यो बोक्रा चाहिँ तपाईँको जस्तो हामीले पर्सन गर्ने बेला हामीलाई फुटाएर निकाल्छौँ नि त यसको, अनि यो मेसिनबाट फुटाएर निस्केको चाहिँ त्यो बोक्राहरू रङमा जाँदो रहेछ।
हजुर रङ बन्ने भयो। ए दाइ अलिकति नि जस्तो अब तपाईँलाई मैले अझै एक दुईवटा कुरा बुझ्न चाहेँ ल।
भन्नुहोस्।
अब सुरुमा तपाईँसँग मैले कुरा गर्दा तपाईँ एकदम अनौन हुनुहुन्थ्यो, तपाईँलाई केही पनि थाहा थिएन होइन?
हट
काजु ल्याएर रोप्यो, रोप्न चाहिँ रोप्यो, त्यो अवस्था हुनुहुन्थ्यो तपाईँ।
रोप्न चाहिँ रोपियो। त्यो अवस्थामा
तर अहिले अब पछिल्लो चरणमा त जस्तो अब यसरी लटरम्म काजु फलिरहेछ, जस्तो अब तपाईँको आफ्नो प्र्याक्टिकलले पनि थाहा भयो नि त यसलाई अलिकति उघारै चाहिने रहेछ होइन, पारिलो चाहिने रहेछ भन्ने कुरा नि थाहा भयो।
उगाएर जान्छ, पारेर जान्छ। म त यो केरा काट्दै अलिक वरपर रोप्थेँ नि, त्यो मुलाले पनि भनेन।
हजुर
अब पहिले बिरुवा दिनेले।
हजुर। अब अहिले हेर्नु त जस्तो अरू बोटमा अघि हामीले हेर्दा यसो थिएन, यसमा त अनि धेरै लट्टै फलेको छ नि त होइन?
अनि राम्रो छ, राम्रो छ, राम्रो छ एकदम, राम्रो छ।
अनि यो अहिले के के मलजलहरू के के गर्दै हुनुहुन्छ कि छैन आजभोलि चाहिँ
यसमा केही मल छैन, यहाँ प्रशस्तै मलिलो ठाउँ छ यो।
यो ठाउँ? हजुर।
अब पात पतिङ्गर कुहेर झर्ने ठाउँ यहीँ हो, घुसे सुसे झर्ने ठाउँ यहीँ हो। उता घरपट्टिबाट चाहिँ त्यो गाईबस्तुको मल पानी कुखुरा सुली पानी बगेर आउने बाटो यतै हो।
भनेपछि अहिले यसलाई केही लगाउनु भएको छैन,
केही मल भनेको कुरो यहीँ अब प्रशस्ति छ, मल यहीँ छ।
जे छ यहीँ छ। अनि तपाईँले यो औषधिहरू प्रयोग गर्नुभयो गर्नु भएन यसलाई?
है अहिलेसम्म चाहिँ गरेको छुइनँ। यो औषधि अब जुन पारि हालौँ भने नि कसरी हाल्ने, भरे यहाँ काजुलाई असर गर्ला, असर चाहिँ मेरो त सत्यानाश हुन्छ।
हजुर।
अनि यहाँ अब अनि अब 4 वर्षको, 4 वर्ष पनि थोरै हो त, एक वर्ष पनि 365 दिन 6 घन्टाको हुन्छ।
यत्रो वर्ष दुःख गरेको दिनुहुन्छ अनि
मैले 4 वर्ष भनेको अधिक वर्ष हो त हौ, 4 वर्ष भने त एक दिन त अधिक वर्षमा आउँछ नि त।
हजुर।
166 दिन हुन्छ एक वर्ष चाहिँ 4 वर्षमा।
भनेपछि तपाईँकोमा यसपालि 8-10 हजार दाना चाहिँ फल्छ, जे होस् बढी फल्छ।
बढी फल्छ, बढी फल्छ।
अब यी नै 35 बोट छ अहिले होइन?
35 बोट छ अनि।
जस्तो अब यी नै हेरौँ नि त, जस्तो पारिलोमा त अनि यसरी लट्टा लट्टा छ नि त यो सबै होइन?
एउटा दुईवटा अब ल त छ
अनि अब ठिक छ दाइ, अब कस्तो भन्दाखेरि तपाईँले चाहिँ एउटा कृषि पेसा अपनाउनु भएको छ होइन, अब यो नयाँ खेती पनि गर्दै हुनुहुन्छ।
गर्दैछु। नयाँ हो।
सुरुमा त बिरुवा किनेर लाएर नि सुरुमा एक वर्ष त अलि हतोत्साही पनि हुनुभयो होला, त्यसो अवस्था आयो कि आएन
होइन त्यस्तो केही पनि भएन। मेरो त सुरुमा रोपेको साल एउटा दुईवटा बोट फुलिरहेको थियो, चिचिलाई अडिएको थिएन।
सुरुमै?
त्यो पनि यस्तै यस्तै बिउबाटै उमारेको, त्यो पनि बिउ
ए भनेपछि त्यो फल्ने रहेछ भन्ने आश चाहिँ भयो त्यति बेलै पनि।
फुल्दै थियो। अनि अडिन्छ अडिँदैन भन्ने दोधारमा थिएँ।
हजुर।
अब अनि यो गएको उसमा यहाँ गोड्ने क्रममा धेरै झार भयो, झार मार हानिदिनु पर्छ कि क्या हो भनेर सोचिरहेको थिएँ।
हजुर।
अनि त्यसो लहरा तान्दै त्यहाँ कता कता यो पाकेको दाना झरेर बिउ उम्रिएर छ, आफै अझै पनि छ त्यहाँ।
ए आफै? हजुर।
अनि एउटा उम्रिरहेको छ।
अझै छ?
अनि त्यो देखेर अरू पनि हुनसक्छ भने त्यो हालिनँ र अनि मान्छे लगाएर यो सबै सरसफाइ गर्न लगाएँ।
हजुर हजुर। सनक्क हेरी हेरी।
सनक्कै सनक्कै सफा गर्न लगाएपछि अब चाहिँ छिटपुट चाहिँ त्यो झारमारा हानिदिन्छु।
हजुर।
अब त भयो भने अब यो जति छ नि यो सबै हटाएर यसलाई झारमारा हानेपछि यहाँ सबै सफा हुनुपर्छ। पछि यो पाकेपछि सबै अब बोटा चढ्न मिल्दैन यो, कि त हल्लाएर झार्नु पऱ्यो, कि हल्लाएर झार्नु पऱ्यो, कि आफै झार्नु पऱ्यो।
भुइँमा झार्नु पर्यो। हजुर।
मजाले पाके त हल्लाएर पनि झर्छ, यो झर्छ।
झर्छ। अनि यसलाई कटिङ सटिङ गर्नुपर्ने रहेछ रहन्छ, त्यो हेर्नुभयो केही साउदी युट्युबमा हेर्नुभयो?
यसलाई होइन होइन यसलाई मैले कटिङ गरिनँ,
गर्नु भएन, गर्नुपर्ने चाहिँ रहेछ कि रहन्छ?
त्यस्तो अहिले भेटेको छुइनँ, त्यस्तो कुरो भेटेको छुइनँ।
भेट्नु भएको छैन केहीमा? ए हजुर।
किन हामीलाई चाहियो भने फल हो, अब त्यो फल नै हाँगै काटेपछि त कहाँबाट फल आउनु। अब जस्तो मैले उयो अहिले मैले टेका लगाएर उठाएँ नि, अब त्यसलाई मैले काटेको थिएँ त्यति त्यहाँ त कति फलेको छ न।
जति फल्छ। हजुर। अलि यस्तो हुन्छ होला नि त दाजु, धेरै बाक्लो भने फेरि अलिक क्वालिटीको अलिक ठुल्ठुलो फल्दैन होला नि त।
होइन, मेन कुरो मल रहेछ, मल र जल चाहिन्छ, मल र जल चाहिन्छ।
मल रहेछ? ए ए
मल र जल भयो भने मैले यति ठुल्ठुलो यो यत्रो ठुल्ठुलो हुन्छ भने मैले सोचेको पनि थिइनँ, यो सोचेको थिइनँ।
ए त्यत्रो सोच्नु भएको थिएन। ए
यो सबै मल र जलको कारणले हो यो।
हजुर, जे होस् मनज्ञ फल हो।
मलाई अनि अब अलि पछि अलि यता पनि बढाउँछु, बढाउने।
यतापट्टि पनि बढाउने। अब यो मकै पनि तपाईँकै होइन? मकै धान एकदम राम्रो रहेछ नि त, धान मकै पनि है।
हाम्रै मकै राम्रो छ मकै।
यताको अरू बिरुवाहरू कस्तो छ अहिले?
अहिले यतापट्टि ठिक ठिकै छ, घाँस ज्यादा पर्छ, यसलाई पनि अब उ गर्नुपर्ने छ।
घाँस ज्यादा पलाएको छ है।
यसको वरिपरि घाँस काटेर झारमा हान्नुपर्छ।
ए उयो हजुर, ए झारमा हानिदिने। यो यसरी खर काट्नु भएको चाहिँ बिक्दैन त त्यो?
यो त्यसै माग्छन्, अब त्यसै माग्नुभन्दा बरु कोसी मल हुन्छ नि, कुरो त्यो हो नि त।
मरिमरि खेताला लाएर काटेको,
होइन, अब 600 रुपियाँ दिनको दिनुपर्छ एउटालाई, अनि यहाँ भनेको 12-14 हजार रुपियाँ लागेको छ काट्न मात्रै।
काट्ने मान्छेलाई। हजुर।
अनि अब भन्छ अरे 10 रुपियाँ मुठा 15 रुपियाँ मुठा दिन्छ भन्छ। लु भाइ अब 10-15 होइन, बरु कुहेरै मल होस्, अनि बरु मेरै बिरुवा हल्केर आउँछ, बरु मेरै बिरुवालाई मल हुन्छ भनेर अनि दिएन।
यी प्रयोग गर्नु। तपाईँको त्यो आफै उम्रेको काजु कहाँ छ? त्यहाँ पनि जाउँ न त्यो बिरुवा।
यहाँ पर छ।
जे होस् भनेपछि अब चाहिँ तपाईँ एकदम उत्साही हुनुहुन्छ है।
होइन, अब हुनु पऱ्यो नि त, अब तपाईँ भन्नुहुन्छ नि।
अब पहिले केही थाहा नपाई काजु भनेर ल्याएर थपक्क गाड्नु हो होइन?
होइन होइन, अब महँगो चिज हो अब।
अब अहिले यो दाइ अलिकति यतै रोकेँ मैले तपाईँलाई।
हजुर ल
जस्तै यो बोट छ नि, सबैभन्दा ज्यादा फलेको त यसैमा देखियो नि,
हजुर, यो अलिक पारिलो भएर
भनेपछि यसलाई एकदम हावा चाहिँ एकदम खुल्ला रूपमा आउने ठाउँ अनि पारिलो चाहियो, पारिलो चाहियो।
खुल्ला ठाउँ, पारिलो ठाउँ, पारिलो ठाउँ चाहिनेछ।
यो करिब 1200-1300 मिटरमा हुन्छ कि हुँदैन होला नि?
खै त्यो चाहिँ परीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ।
परीक्षणै गर्नुपर्छ।
तुसारो पर्ने ठाउँमा हुँदैन।
तपाईँलाई कसैले माग्दैछन् कि छैन बिरुवाहरू?
माग्दैछ, माग्नु त।
कहाँ कहाँबाट डिमान्ड आएको छ?
खै एकजना ओखलढुङ्गाकोले भनेको थियो, अनि अब फोनै गरेर भनेको थियो उसले।
हजुर।
अनि अब आँप हुन्छ हुँदैन, हुन्छ भन्नुभयो। त्यसो भए परीक्षणको लागि केही लगेर विचार गरी हेर्नु भन्न चाहिँ चाहन्छु उहाँलाई।
हजुर हजुर।
अनि अब एकैचोटि ठुलो लगानी गर्नु भएन नि त, भयो भने त उहाँलाई पनि त राम्रो हो नि त।
त्यो त फल्यो भने त अब पछि जस्तो 2-3 वर्ष पर्खिने, फल्ने रहेछ भने लाने,
होइन होइन, ग्राफ्टिङ हो भने त 2-3 वर्ष होइन, रोपेको 1 वर्षदेखि फल्न थालिहाल्छ नि।
अनि फल्ने भयो भने अरू बढाउने, फल्ने भएन भने मेरोमा काजुको बोट छ भने चित्त बुझाउने।
बढाउने अन्त किन चित्त बुझाउने, किनभने अब हामीले लेखमा हुने स्याउ रोपेर हुन्छ त, तराईमा हुँदैन नि, लेखै चाहिन्छ नि, लेखै चाहिन्छ नि त हामीलाई।
हुँदैन नि, इच्छा गर्नै भएन त्यो।
होइन
हजुर। यसलाई अहिले सिँचाइ चाहिँ गर्दै हुन्छ कि छैन?
होइन, अहिले त पानी परिरहेछ, अस्ति त गरेको, नभए त कहाँ यसरी दाना अडिन्थ्यो।
होइन, अस्ति गर्नुभयो सिँचाइ? कतिपटक सिँचाइ गर्नुभयो दाइ?
खै 3-4 पल्ट कति त्यो माटो अनुसार, माटो अनुसार माटो चिसै राख्नुपर्छ, राख्नुपर्छ, चिसो चाहिन्छ यसलाई।
माटो चिसै राख्नुभयो? माटो चिसै बनाउनु पर्ने रहेछ है। ए अब ठिक छ दाइ, यो चाहिँ अब तपाईँ अहिले एकदम प्र्याक्टिसमै हुनुहुन्छ यो होइन?
अब त लागि पऱ्यो, लागि एकदम।
एकदम तपाईँ अहिले प्र्याक्टिसमै हुनुहुन्छ नि त, तपाईँ यो पढेको पढै हुन्छ यसो विषयमा होइन?
यी हेर्नु, यी मुना पलाउँदै कोपिला लाग्दैछ हेर्नु त यो हो।
ए अब यसमा यहाँ फलिजान्छ भनेपछि यो अलि अचम्मकै वनस्पति हुने रहेछ है यो।
ए मुना पलाउँदा खोइ यसैपालि मैले केयर गरेकाले थाहा पाएको यो कुरो थाहा थिएन।
मलाई त थाहा थिएन, हेर्नु नै भएको थिएन,
होइन, जे कुरो पनि अब पोखरी डिलमा बसेर कति गहिरो छ भने त नाप्नु सकिँदैन नि, पोखरीभित्रै बस्नु पर्यो।
छिर्नै पर्यो। दर दिनुभयो अहिले चाहिँ।
होइन, पोखरी त बसेर यति गहिरो छ भनेको थाहा हुन्छ, थाहा हुँदैन।
न त थाहा हुने भएन। हजुर।
अनि त्यही भएर यो चाहिँ अब हामी अहिले पोखरीभित्रै बसेका छौँ।
ए अनि यो जस्तो नेपाली काजु चाहिँ कतिमा बिक्छ होला अनुमान गर्दा किलोको?
यो अब यस्तो नि त, यो अहिले कति बिक्छ भन्ने हुँदैन।
हजुर।
त्यतिखेर अब के कस्तो छ बजारमा, अब उत्पादनले गर्ने हुन्छ क्या।
हजुर हजुर।
उत्पादन बढी भयो भने होइन, बढी भयो भने तपाईँको मूल्य कम हुन्छ, डिमान्ड बढी भयो भने मूल्य वृद्धि हुन्छ, त्यो हो नि त।
बिक्ने भयो। हजुर।
अब जस्तो मान्यो तपाईँलाई अब मसँग 2-4 कुइन्टल छ, अब माग्ने मान्छे 10 कुइन्टल छ, 10 कुइन्टलको डिमान्ड छ भन्दा नि मूल्य वृद्धि भइहाल्छ, दाम आउँछ।
भनेपछि यो अब हजुर दाम आउने भइहाल्यो। हजुर,
तर यो एकदम राम्रो रहेछ क्या मानिसको लागि, यो एकदम
एकदमै राम्रो।
स्वास्थ्यवर्धक खानेकुरा।
स्वास्थ्यवर्धक चिज, हड्डीको लागि पनि साह्रै राम्रो छ यो।
अनि यो त जस्तो तपाईँको आम्दानीको हिसाबले पनि त अब जस्तो तपाईँले त प्र्याक्टिसै गरिसक्नुभयो यहाँ होइन, धेरै बोट लगाएर।
प्रयोग गर्दैछु। अझै म त यतिमा कहाँ चुप लाएर बस्ने हो, यो त म त धेरै कुरामा यसलाई अझै फलो गरिरहेको छु मैले।
हजुर। अब लगभग कति जति लगाउनुहुन्छ, कति जति बनाउनुहुन्छ अब यसको बिरुवाहरू? यसपालि आफैले बढाउनुहुन्छ होला नि
होइन, 8-10 हजार बिरुवा त बनाउनै पर्छ।
होइन? भनेको आफूले खेती चाहिँ कति गर्ने?
आफू पनि रोप्छु, 100-150 अझै रोप्छु, 100-150 रोप्छु।
अरू 100-150 रोप्ने। अनि झ्यापै फल्यो नि त पछि त अनि पैसा त बोरामै आउने रहेछ नि त।
अब फलिदियो भने त ठिकै हो, आशा गरौँ
आशा गरौँ होइन, जुनसुकै काम पनि हुन्छ भनेरै गर्ने हो नि त।
गर्नुपर्ने। अब तपाईँ भन्नुहुन्छ मैले यहाँ आएको 4 वर्ष भयो, 4 वर्षदेखि मैले मकै खेती गरेको हुँदै नहुने, यसपालि मलजल पुरा मिलाएर गरेको अहिले तपाईँको 3.25 किलो मकै रोपेको छु, 50-60 मनभन्दा माथि होला मकै।
हजुर। भनेपछि त्यस्तो उब्जनी भयो।
त्यस्तो हुन्छ। अहिले त फेरि के छ, कुखुराको सुली हालिन्छ, गाईबस्तुको गोबरमा हाल्छ, एकदम मल र जल
मल चाहियो, मैले मल अहिले टन्नै छ होइन?
टन्नै छ। अब मैले यो मकै लगाएको छ नि तपाईँको, मैले कुखुराको सुली मात्रै हालेर,
हजुर। यो परको मकैहरू, ए यो परको मकैमा।
कुखुरा सुली गाईको अलिअलि गोबर हालेर रोपेको मकै हो।
हजुर।
उता मैले 3.25 किलो मात्रै, किन पोहोर फलेन नि त मकै, अनि त्यही भएर डरले होइन।
मकै अहिले कति जति रोप्नु भएको छ करिब? ए 1.25
आगो चाहिँ मैले धान खेती गर्दिनँ, मकै मात्रै।
ए
अब यहाँ भनेको 1 बिघा बराबर 110 मनसम्म फल्दो रहेछ मकै।
यो ठाउँमा आमामामा टन्नै फल्ने रहेछ नि।
अनि
भनेपछि तपाईँ जस कृषि पेसामा तपाईँ एकदम अहिले खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
अब हुनु पऱ्यो,
हजुर।
तर अब धानभन्दा मकैमा चाहिँ बढी उत्पादन गर्न सकिँदो रहेछ।
ए तपाईँको त्यो आफै उम्रेको बिरुवा कहाँ छ दाइ?
अब आफै उम्रेको बिरुवा यहाँ छ,
ए यहाँ छ?
यो माथि पाकेर झऱ्यो।
हजुर।
यहाँ झार जङ्गल थियो नि त, यहाँ सबै झार जङ्गल थियो।
हजुर।
अनि झार जङ्गल हुँदाखेरि मैले एक दिन यो झार जङ्गलमा यही बिरुवा हो, आफै उम्रेको, दाना झरेर उम्रिएको छ यो।
ए यो बिरुवा हो आफै उम्रेको? भनेपछि बिरुवा उमार्न पनि त्यति गाह्रो छैन क्यार होइन?
छैन, तर उम्रिनु टाइम लाग्छ, यो टाइम लाग्छ।
उम्रिनु चाहिँ टाइम लाग्ने रहेछ नि। कति समयमा उम्रिन्छ होला दाइ?
खै यो मैले अनुमान गरेको थिइनँ। अब यसबाट अब मिति लेखेर राख्ने हो, अनि कहिले उम्रिन्छ थाहा हुन्छ, यो थाहा हुन्छ।
अनि चाहिँ थाहा हुने भयो, अहिले अब केही अनुमान छैन।
अब जस्तो कुखुराले अब तपाईँको 17 देखि 22 दिनमा कोराल्दो रहेछ कुखुराको अन्डा।
हजुर।
कसरी भने मैले पहिले कुखुरा टर्की हुँदाखेरि टर्कीलाई कुखुरा अन्डा दिएको थिएँ, कि टर्कीको मार्केट थिएन।
हजुर।
कुखुरा ठ्याक्कै 17 दिनमा चल्ला कोरालिदियो।
17 दिनमा?
कुखुराको अन्डाको के त्यो ठुलो हुन्छ, त्यसको टेम्परेचर मिल्दो रहेछ कि छिटो तयार हुँदो रहेछ।
ए टर्कीको अन्डाको? ए ए
कुखुराले चाहिँ 19देखि 21सम्म कोरालिसक्दो रहेछ, 21-22 दिनसम्म कोरालिसक्दो रहेछ।
ए त्यसरी कोराइसक्यो भनेपछि यो पनि अब टेम्परेचर कतिको राख्ने हो, कसरी मिल्ने हो भन्ने कुरा त्यो चाहिँ प्रसङ्ग अब यता जोडिने भयो होइन?
कोराल त्यही हो।
हुन्छ दाइ। अब यो जस्तो म कस्तो लागेको थियो भने नि मलाई अस्ति नै फुल फुल्दैखेरि मलाई आशा चाहिँ लागेको थियो पक्कै फल्छ होला भनेर होइन।
हजुर, होइन फुल फलेन।
अब अहिले त हामीले अब जस्तो मैले पनि प्रत्यक्ष हेरेँ, हाम्रो दर्शक श्रोताहरूलाई पनि म प्रत्यक्ष देखाउँछु होइन।
अब यो हेर्नु, अब यो तयार हुने हुने बेला भइसकेको छ यो।
ए यो माथिको, ए अब यो निकै ठुलो भएर आयो नि त।
यो तयार यो अब पछि पाक्छ क्या माथिको, त्यो पाकेर यस्तै हुन्छ नि, त्यही यस्तै भएपछि अनि मात्रै टिप्नुपर्छ यसलाई।
हजुर। ए अनि मात्रै टिप्नुपर्छ।
अनि अहिलेतिर टिप्नु हुँदैन यो।
ए हुन्छ दाइ, अब तपाईँसँग कुराकानी भयो होइन।
हजुर
अब बिरुवा मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् दाइ, किनभने यो के हुन्छ भने सामाजिक सञ्जालमा अब भिडियो राखिसकेपछि होइन, अब धेरैजनाको जिज्ञासा हुन्छ क्या, अब कस्तो हावापानी के कता बिरुवा भन्ने कुरा।
हजुर। बिरुवा जिज्ञासा आउँछ, बिरुवा भन्ने डिमान्डमा आउनु सक्छ। होइन, हाम्रो तराई भेगको हावापानी हुन्छ, जहीँ पनि हुन्छ, हुन्छ, तर तुसारो पर्नु भएन।
बिरुवा नि दाइ जस्तो म तराई भेगमा जहीँ पनि हुने भयो, गर्मी ठाउँ आँप फल्ने ठाउँमा जहीँ हुने भयो, हो त्यसरी बुझ्नु पऱ्यो। तुसारो चाहिँ पर्नु भएन।
तुसारो हिउँ पर्ने ठाउँमा हुँदैन। तुसारो त यहाँ पनि पर्छ पर्न चाहिँ, तर हिउँ पर्ने ठाउँ हुँदैन, हिउँ र ठन्डी ठाउँमा हुँदैन।
हजुर। ए अनि यो बिरुवा प्रति गोटा कसरी राख्नुहुन्छ यसको मूल्य? जस्तो एक वर्षको बिरुवाको यति भनेर गर्नुहुन्छ कि कसरी तय गर्नुहुन्छ, त्यो केही छ आइडिया?
अब
हजुर सोच बनाउनु भएको छ?
होइन, त्यो अहिले त्यसलाई हामी केही भन्दैनौँ, त्यतिखेर हामी निर्धारण गर्छौँ।
ल ओके दाइ, हुन्छ।
किन अहिले एउटा भनौँ न, भरे हाम्रो लगानी बढी लाग्ला, अनि अब त्यसो त भन्नु भएन, गाह्रो हुन्छ।
अब हजुर गाह्रो भयो फेरि। अनि यतिमा बोलेको थियो त तपाईँले के हो अहिले चाहिँ भाउ बढाउने भनेर भोलि फेरि झगडा गर्ने माध्यम पनि बन्न सक्छ।
के हो, त्यस्तो गर्नु हुँदैन, किन अब त्यस्तो हाई प्राइस पनि हुँदैन मेरो विचारमा।
हजुर। करिब 100-200 रुपियाँ
होइन, त्यो अहिले भन्न सकिँदैन। मैले आजभन्दा 4 वर्ष अगाडि 200-250 रुपियाँ गोटा किनेको यो, त्यो पनि बिउबाट उम्रेको, बिउबाट उम्रेको।
आजभन्दा 4 वर्ष अगाडि।
त्यो आफूले किनेको दाम चाहिँ स्वाभाविकै हुन्छ होला बिजूको चाहिँ, ग्राफ्टिङको चाहिँ अलगै हुनसक्छ।
हजुर। हेरौँ अब त्यो होइन, समयअनुसार त्यो एउटा निर्धारण होला होइन, त्यो हेरौँला।
त्यही हो।
हुन्छ दाइ, अब केही छ तपाईँलाई जस्तो अब तपाईँसँग धेरै कुराकानी गरियो, अब अहिले तपाईँ पनि सिकाइकै अवधिमा हुनुहुन्छ।
हजुर होइन, जे कुरो पनि नगरिकन जानिँदैन क्या, गर्नै पर्छ। अब पहिले म गाई भैँसी दुहुन जान्दिनँ थिएँ, अब घरमा कोही पनि नभए होला गाई भैँसी दुहुनै पर्ने हो।
सिकियो।
कहाँ तपाईँको त्यो पहिले थुनै समाउनु आउँदैन थियो मलाई। अनि अब फेरि भैँसी कस्तो थियो भने तपाईँको एक साँझमा 8 लिटर दुध दिने गाई, एक भैँसी त्यस्तो थियो।
भैँसी।
अब त्यो दुहुनु पर्ने, कहिलेकाहीँ आमा कता जाने काम पर्छ, कहिले बुवाको कता जाने काम पर्छ, आफू घरमा एक्लै, अनि दुहुने मान्छे कोही हुँदैन।
हजुर,
अब एक दिन बोलायो, दुई दिन बोलायो, अर्काले त गरिदिएला, सधैँ त भएन।
भएन, गाह्रो हुन्छ।
अनि मैले जे हुन्छ हुन्छ आफै दुहुन्छु जति सक्छु, बाँकी पाडाले खान्छ भनेर दुहुन थालेँ। दुहुँदै अब मजाले कसैले खोज्नै पर्दैन, त्यस्तै हो यो।
अब तपाईँ जस्तो अब सिकिसकेपछि अथवा हामीले चाहिँ प्रयोगात्मक शिक्षा नै एकदमै प्रभावकारी नै हुन्छ, यो तपाईँ अहिले प्रयोगात्मक शिक्षामै हुनुहुन्छ होइन।
हो नि त, हो नि त। हो
अब चाहिँ तपाईँले जस्तो रोप्ने सल्लाह दिनु हुँदाखेरि जस्तो 20 फुटको दूरी बनाउनु पर्ने रहेछ है,
हजुर। दूरी वरिपरि 20 फिट हुनुपऱ्यो।
त्यसको चारै कोण
एक बिरुवादेखि अर्को बिरुवा 20 फिटको दूरी हुनुपर्छ, त्यति हुनुपर्छ।
अनिवार्य दूरी त्यति हुनु पर्यो।
त्यति हो भने भने जस्तो फल्छ। तर यो हुन त 20 फिट पनि अझै बाक्लै हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा, किनभने यो भने ठुलो झाँगिँदो रहेछ क्या तपाईँको,
किनभने यो त रुख ठुलो हुनेछ। हजुर, यो लगभग कत्रो जत्रो हुने रहेछ दाइ? ठुलो आँपको रुख जत्रो कि कटहरको रुख जत्रो?
आँपको रुख जस्तै हुन्छ यो, ठुलो बड विशाल हुन्छ।
आँपको रुख जस्तै हुने रहेछ है।
हेर्नु अब तपाईँको यही बोट हेर्नु न, यो हेर्नु, यो बोट हेर्नु कत्रो भयो हेर्नु त यो।
हजुर, अब यो बढेको बढै छ, अझ यसलाई पुरै ठाउँ हुनु भने त यो झन् जान्थ्यो।
यो अझै ठाउँमा अझै फैलिन्छ, यता उतापट्टि त्यो केराको झ्याङ भएर चाहिँ उता फैलिन सकेको छैन।
हजुर।
अब यो हेर्नु यत्रो हाइट भएर छ यो भने तपाईँको
हजुर, 25-30 फुट हाराहारी चाहिने रहेछ हौ नि दूरी, किनभने त्यो हुँदा चाहिँ त्यति हुँदा नि हाँगा त पछि जोडिन्छ नै होला।
जोडिन्छ, तर त्यतिमा चाहिँ ठिकै हुन्छ।
हजुर,
20देखि मिनिमम 20, म्याक्सिमम 25-30मा राख्दा राम्रो हुन्छ।
ठिक छ दाइ, अब हुन्छ, तपाईँले समय दिनुभयो, अब आफूलाई भएको जानकारी पनि दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिकै छ। यति कुरो अब हाम्रो नेपाली दाजुभाइहरूसँग दुई चार शब्द राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जतिजना यो सञ्जाललाई हेर्दै हुनुहुन्छ, काहीँ कतै केही कमजोरी अथवा सुझाव छ भने यही सञ्जाल मार्फत कमेन्ट गरी सुझाव दिनुहोला।
हजुर, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद दाइ। जस्तो मेरो पनि उद्देश्य के हो भने नि, मैले प्रणय गरेको थिएँ, म एक वर्ष चाहिँ जस्तो कृषि क्रान्तिमा लाग्नुभएको नेपाली दाजुभाइहरू, नेपाली कृषकहरू को को हुनुहुन्छ मेरो मिडियामा सकेसम्म समेट्छु भनेर लागेको हो दाइ होइन।
हजुर। हजुर, 6 महिना भयो,
6 महिना जति भइसक्यो। अब के छ भने अहिले फिडब्याकहरू पनि एकदम राम्रो आइरहेछ, प्रतिक्रिया राम्रो आएको छ होइन।
राम्रो छ, राम्रो। हजुर।
अब आगामी दिनमा नयाँ नयाँ खेतीको चाहिँ कहाँ कहाँ कता कता छ त्यो खोजी पनि गर्ने विचार गर्दैछु म पनि होइन।
अब मैले यो अलमोन्ड हुन्छ हुँदैन, अलमोन्डको पछाडि लाग्दैछु म।
ए अलमन्ड होइन, ट्राई गर्नु न, जग्गा छँदैछ, ल्याएर दुई चारवटा बिरुवा गाड्ने
तर त्यो बिउ उमार्नै तपाईँको 2 महिनाभन्दा बढी लाग्दो रहेछ।
होइन। यसो गर्ने, सुरुमा जस्तो आफूले उमार्ने भन्दा पनि एक दुईवटा बिरुवा ल्याएर ट्राई गर्ने।
बिरुवा पाउँदैन नि त, पाउँदैन।
ए पाउँदैन? हुन्छ दाइ, म कहीँ कतै त्यस्तो केही भयो भने म तपाईँलाई कल गर्छु ल।
त्यस्तो काहीँ भन्नु पत्ता लगाउनु न। पत्ता लगाउनु ल, त्यो अलमोन्डको पत्ता लगाउनु, धेरै दुई चारवटा बिरुवा ल्याएर टेस्ट गर्ने हो, भयो हुन्छ, नभए त बिरुवा छ, नभए त कुखुराले शीतल ताप्छ।
ल हजुर, भए हुन्छ, नभए बिरुवा छ। हस् त हस्, समय दिनुभयो धन्यवाद। हजुर जाउँ दाइ, ल।
ल हस् त, ल हस् त।
यो फललाई जुम गरेर देखाइदिउँ न यसलाई।